रे बाप्पा मोरया रे, बाप्पा मोरया रे, बाप्पा मोरया रे, बाप्पा।
नेपालका प्रमुख धार्मिक तीर्थस्थलहरूमध्ये एक त्रिवेणी धाम केवल एक स्थान मात्र होइन, आस्थाको समुद्र जस्तै हो, जहाँ वर्षभरि श्रद्धालुहरूको ओहोर दोहोर चलिरहन्छ। विशेषतः साउन महिनाको आगमनसँगै यहाँको रौनक थप चट्किलो देखिन्छ। सोमबारको दिनमा मात्र होइन, साउनका हरेक दिनहरूमा भक्तजनहरूको उस्तै भिड लाग्ने गर्छ। गण्डकी प्रदेशको नवलपुर जिल्ला स्थित विनय त्रिवेणी गाउँपालिकामा पर्छ त्रिवेणी धाम। त्रिवेणी धामलाई त्रिवेणी नदीको पवित्र सङ्गम स्थल मानिन्छ, जहाँ काली गण्डकी, सप्त गण्डकी र सोनोली नदी मिसिएका छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यही बगरमा बसेको छ शान्त, पवित्र र ऐतिहासिक त्रिवेणी धाम। यहाँ वृद्ध वृद्धा, युवा, महिला, बालबालिका सबै उमेर समूहका भक्तजनहरू त्रिवेणी नदीमा स्नान गरी पूजाआजा गर्न आउने गर्दछन्। धार्मिक शास्त्र अनुसार त्रिवेणीमा स्नान गर्दा पापहरू क्षय भई पुण्य प्राप्त हुन्छ भन्ने मान्यता छ। भारतका विभिन्न राज्यहरूबाट समेत श्रद्धालुहरू यो धाममा आउने गर्छन्। खास गरी उत्तर प्रदेश, बिहार र झारखण्डबाट आउने तीर्थयात्रीहरू यहाँको धार्मिक र सांस्कृतिक महत्त्वप्रति आकर्षित हुन्छन्। छिमेकी मुलुक भारतबाट आउने केही भक्तजनहरू त विशेष पूजा आराधनाका लागि हप्तौं अघिदेखि नै त्रिवेणी धाम आइपुग्ने गरेका छन् र स्थानीय वासस्थानमा बसेर व्रत, पूजा र सत्सङ्गमा तल्लीन हुने गर्दछन्। अझ विशेषतः त्रिवेणी आएर पूजाआजा सकिसकेपछि त्यहाँ हुने भजन कीर्तनमा जो कोही पनि एकैछिन भए पनि नाचेर जाने गर्छन्। आजको समयमा धेरैजसो युवाहरू धर्म कर्मभन्दा बाह्य मनोरञ्जनमा रमाइरहेका बेला केही सचेत युवाहरू भने धर्म र संस्कृतिको संरक्षणमा समर्पित छन्। अहिलेको युवा पुस्ता धर्म कर्मभन्दा क्लब र रेस्टुरेन्टतिर आकर्षित भइरहेका छन्। यस्तो समयमा हामी जस्ता केही युवाले धर्म संरक्षण गर्नु हाम्रो कर्तव्य हो भन्ने सोच बनाई हिन्दू धर्मलाई जोगाउन बेला बेलामा यस्ता धार्मिक स्थलमा पुग्ने गरेको नरसिंह बानियाले बताए।
त्यो तपाईँको हाम्रो यो धर्महरू संस्कारहरू धेरै कुराहरू बिर्सिँदै आजभोलि यो मन्दिरहरूभन्दा बढी हाम्रो क्लबहरूतिर रेस्टुरेन्टहरूतिर धेरै धाउने गरिरहेको हुन्छन्। र त्यही आज हामी विशेष दिन अरू बेला सोमबारको दिन हामी समय नपाएर अनि त्यसपछि आज शनिबार सबै हामी साथीभाइहरू मिलेर यसो यताउता घुम्नुभन्दा यसो त्रिवेणी धाम आएर भगवान् शिवको दर्शन गरेर यसो आफ्नो दिन चाहिँ यसो राम्रो होस् भनेर आशीर्वाद लिनलाई हामी यसो आज त्रिवेणी धामतिर प्रस्थान गरेका छौँ र हामी यहाँ दर्शन पनि गऱ्यौँ र आजको हाम्रो दिन राम्रो भएर।
नरसिंह जस्ता युवाहरूको सक्रियताले त्रिवेणी धाममा भक्ति र समर्पणको भावना अझ सशक्त बनिरहेको देखिन्छ। रोट्र्याक्ट क्लब अफ लुम्बिनी बुद्धबाट आएकी गायत्री खत्रीले आफू सधैँ साउन महिनामा त्रिवेणी धाममा एकपटक आइ नै रहेको बताइन्, तर सोमबारकै दिन आफ्नो कामका कारण समय नमिल्दा शनिबारको दिन छुट्याएर आएको खत्रीले बताइन्।
आज खास विशेष सोमबारको दिन चाहिँ पारेर आउनु पर्ने थियो। आज छुट्टीको बेलामा चाहिँ सबै हामी ग्रुपमै आज रोट्र्याक्ट क्लब अफ लुम्बिनीबाट बुद्धबाट आएको, हामी ग्रुपबाट आएको है। आज विशेष शनिबारको दिनको दिन सबैले छुट्टी पारेर अनि सबैजना एकजुट भएर आज मन्दिर दर्शन गरौँ भनेर आएको हो।
भैरहवाबाट आर्ट अफ लिभिङ परिवारबाट 35 जनाको टोली त्रिवेणी पुगेको थियो। अरू बेला समय नमिल्दा आउने मौका नहुने रहेको बताउँदै शनिबारको दिन पारेर आर्ट अफ लिभिङ परिवारको टोली दर्शनका साथ भजन कीर्तन र सत्सङ्ग गर्न आएको भक्तजन गौरी थापाले बताइन्।
खास साउनको अब यो मतलब सोमबारमा आउनुपर्ने थियो, तर हाम्रो समय नमिलेर हामी शनिबारै आएको। हाम्रो भैरहवादेखि शाखा the art of लिभिङको शाखाबाट नै टिम नै आएछौँ 35 जना। अनि सबैजना अब साउन महिनामा त्रिवेणीको स्नान गरौँ, ध्यान गरौँ, रमाइलो गरौँ र केही भजन र हामी सत्सङ्ग पनि गर्छौँ। यो आर्ट अफ लिभिङ भनेको के भने एउटा जीवन जिउने कला हो, होइन? हामी स्वास्थ्य कसरी रहने, हाम्रो मन किन तनावमा रहिरहन्छ, हाम्रो मन किन विचलित हुन्छ भन्ने चिजलाई चाहिँ हामी चाहिँ ध्यान प्राणायामहरू गरेर, योग ध्यानहरू गरेर त्यसमा आउँछौँ।
यहाँको वातावरण र धार्मिकता मनछुने खालको छ। युवाहरूको सहभागिताले शनिबारको दिन त्रिवेणी धाममा एउटा उत्सवकै झल्को दिने वातावरण बनाइदिन्छ। शनिबारको दिन पारेर विभिन्न सङ्घ संस्था, क्लब तथा सामाजिक सङ्गठनहरूबाट आएका भक्तजनहरूले यहाँ भजन कीर्तन र सेवा कार्यहरू सञ्चालन गर्ने गरेका छन्। साउनको सोमबारमा शिव मन्दिरमा जल अर्पण गर्नेहरूको ताती त छँदैछ, तर यहाँको विशेषता भनेकै यो धामले सबै उमेर, सबै जाति, सबै वर्गका मानिसलाई एउटै आस्थाको डोरीमा बाँध्ने गर्दछ। त्रिवेणी धाम धार्मिक मात्र नभएर सामाजिक सहकार्यको पनि उत्कृष्ट उदाहरण बनेको छ। त्रिवेणी धाममा आउने भक्तजनहरूको पूजा आराधनालाई सहज बनाउने कार्यमा यहाँ वरिपरि रहेका धार्मिक सामग्री विक्रेताहरूको भूमिका उल्लेखनीय छ। मन्दिर क्षेत्र वरिपरि दर्जनौं व्यवसायीहरू फुलमाला, धूप, अक्षता, तेल, घिउ, प्रसाद, बेलपत्र लगायतका पूजामा आवश्यक वस्तुहरू बिक्री गर्दै आएका छन्। यसले भक्तजनलाई अलग्गै बोकेर ल्याउनु पर्ने झन्झटबाट छुटकारा दिई स्थानमै सहज सेवा उपलब्ध गराएको छ। त्रिवेणी धामको धार्मिक महत्त्वका कारण यहाँ धार्मिक सामग्रीको बजार पनि व्यवस्थित रूपमा फस्टाउँदै गएको देखिन्छ। ती व्यवसायीहरू पूजाको समयमा श्रद्धालुहरूलाई मार्गदर्शन समेत गर्ने, आवश्यक वस्तु छान्न सहयोग गर्ने तथा भावनात्मक रूपमा भक्ति अनुभवलाई अझ सुन्दर बनाउने माध्यम बनेका छन्। यो धार्मिक र व्यावसायिक समन्वयले त्रिवेणी धामको वातावरणलाई भक्तिभावयुक्त र व्यवस्थित बनाएको छ। त्रिवेणी धामबाट करिब 2 किलोमिटर पर रहेको शीशमहल। शीशमहल त्रिवेणी आउने अधिकांश भक्तजनहरूको अर्को मुख्य गन्तव्य हो। ऐतिहासिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिने शीशमहल प्राचीन वास्तुकलाको नमुना हो। शीशले झलमल्ल बनाइएको यो भवनको सौन्दर्य र रमणीय परिवेशले भक्तजनहरूलाई थप आध्यात्मिक अनुभूति दिलाउने गर्छ। त्रिवेणी धाम आएर शीशमहल नगई फर्किने भन्ने कुरा कल्पना गर्नै सकिन्न। हुन त यहाँको धार्मिक र पर्यटकीय महत्त्व अपार छ, तर आधारभूत पूर्वाधारको विकास भने अझै आवश्यक छ। सडक पहुँच, वासस्थान, सार्वजनिक शौचालय, सुरक्षा र सरसफाइमा अझ ध्यान पुर्याउन सके यो धाम अन्तर्राष्ट्रिय स्तरको तीर्थस्थल बन्ने सम्भावना प्रचुर छ। त्रिवेणी धाम कुनै सधैँ चहल पहल रहने मेला मात्र होइन, यो श्रद्धा, भक्ति र आध्यात्मिक एकताको प्रतीक हो। यहाँ आउने हरेकको मुहारमा देखिने शान्ति र हृदयमा देखिने आस्था नै यसको साँचो परिचय हो। युवा पुस्ताको सक्रियता, समाजको सहभागिता र धर्मप्रति समर्पणले यो धामको महिमा झनै फैलिँदै गएको छ। नेपाल र भारत बीचको धार्मिक सम्बन्धलाई बलियो बनाउँदै त्रिवेणी धाम आजको एक सशक्त आध्यात्मिक केन्द्र बन्दै गएको छ। समतार टेलिभिजनको लागि त्रिवेणीबाट अस्मिता अधिकारीको रिपोर्ट।